वाङ अर्थात् अभिषेक अथवा आशीर्वाद के भनेर बुझ्नुहुन्छ? कतिपय गर्भवती महिला, पेटमा बच्चा भएको अथवा भर्खर भर्खर बच्चा जन्मिएको महिलाहरू अथवा एकल नारी एकल पुरुष के भनेर बुझ्नुहुन्छ हजुरहरूले? कतिपयको श्रीमान बितेको श्रीमती मात्र भएको, कतिपयको श्रीमती बितेको श्रीमान मात्र भएको, अथवा जुठो बार्ने बेलामा मान्छे मरेर केही दिनमा यस्तो बेलामा वाङहरू कार्यक्रमहरू भयो भने यसमा चाहिँ सहभागी हुनु हुँदैन, वाङ ग्रहण गर्नु हुँदैन भन्ने कुराहरू धेरै आउँदो रहेछ। हो, यस्तोहरूले वाङ ग्रहण गर्न मिल्छ कि मिल्दैन, आज यसको बारेमा चर्चा गर्न गइरहेको छु। कृपया अन्तिम समय हेरेर जानकारी लिन सक्नुहुनेछ। हो, लासो नमस्ते टस्तिलेक सम्पूर्णलाई। वाङ भनेको के हो सर्वप्रथम यो बुझ्नुपर्ने हुन्छ। वाङ भनेको अभिषेक भन्छ नेपालीमा। अभिषेक भनेको के हो भन्दाखेरि अधिकार प्राप्त गर्नु अथवा ग्रहण गर्नु हो। यो ग्रहण गर्नुलाई चाहिँ हामीले कतिपय गाउँठाउँमा हो भने जुठो बार्ने भन्दो रहेछ हैन। जस्तै कतिपयको पुरुष बितेर महिला मात्र भएको, कतिपयको महिला बितेर पुरुष मात्र भएको, श्रीमान श्रीमतीको एक आपसमा एकजना बितेको यस्तोहरूले ग्रहण गर्न मिल्दैन भन्ने जस्तो, कतिपयको बुवा बितेको छोराले वाङ ग्रहण गर्न मिल्दैन भन्ने यस्तो कुराहरू धेरै चल्दो रहेछ। विशेष गरी यो सहरमा त नहोला, गाउँघरमा यस्तो कुराहरू धेरै हुँदो रहेछ। हो, योहरू चाहिँ खास पहिलो कुरा त वाङ भनेको के हो? वाङ भनेको अधिकार लिनु यस्तो हो। जस्तै कि मानव उदाहरणको निम्ति छेवाङ, छेवाङ भनेको के हो? आयु वृद्धि गर्ने हो। अमिता आयु बुद्धको चाहिँ अभिषेक लिने हो। त्यो लिनको निम्ति मलाई जुठो परेको छ, मेरो श्रीमान बितेको छ अथवा मेरो श्रीमती बितेको छ भन्ने यस्तो एकल नारी पुरुषहरू यस्तोले ग्रहण गर्न मिल्दैन भन्ने पनि होइन। अथवा मेरो बुवा बितेको छ, मेरो मम्मी बितेको छ, मैले चाहिँ अझ अहिले वाङ ग्रहण गर्न मिल्दैन भन्ने कुराहरू आउँदो रहेछ। यो ग्रहण गर्न नमिल्ने होइन। किन भन्दाखेरि वाङ आफ्नै महत्त्व एउटा छ। त्यो के कस्तो हो भन्दाखेरि जस्तै कि अहिले भनिरहेको छेवाङ, छेवाङ भनेको आयु वृद्धि गर्नको निम्ति लिने हो। जस्तै मानौ तपाईँले जुठो परेको बेलामा तपाईँले वाङ ग्रहण गर्न मिल्दैन, कसले भनेको? यो गाउँघरमा चाहिँ यस्तो कुराहरू हुँदो रहेछ होइन। यो कुनै बौद्ध ग्रन्थमा छैन, बौद्ध ग्रन्थमा मात्र होइन, यो वाङ अर्थात् यो ब्लेसिङ लिनेहरू चाहिँ कसैले पनि भन्दैन होला। किनकि जस्तै तपाईँले जुठो पर्दाखेरि वाङ ग्रहण मिल्दैन भनेको कुनै पनि कारण पनि छैन। यो तार्किक हिसाबमा गरे पनि कुनै पनि तर्कहरू भेट्दैन। किन भन्दाखेरि छेवाङ भनेको चाहिँ किन लिन्छ भन्दाखेरि आफ्नो आयु वृद्धि गर्नको निम्ति। मानौ अहिले तपाईँले जुठो परेको छ, हो, तपाईँ जीवितले त मृतकको नाममा चाहिँ धेरै पुण्यहरू सञ्चय गर्नुपर्छ होला नि। जस्तै गाउँघरमा हो भने घेवा गर्ने भन्छ नि है। घेवा भनेको के हो? पुण्य सञ्चय गर्ने हो। तपाईँको आयु लामो भएन, तपाईँ पनि उहाँ सँगसँगै बित्यो भने उहाँको निम्ति तपाईँले पुण्य गर्न पाउनुहुन्छ? अवश्य पाउँदैन होइन। हो, त्यसैको निम्ति पनि हामीले वाङ ग्रहण गर्नुपर्छ। वाङ ग्रहण गर्नको निम्ति अथवा वाङ थाप्नको निम्ति चाहिँ हामीले यो जुठो परेको यताउति भन्ने केही पनि हुँदैन। किन भन्दाखेरि तपाईँले जहाँ पनि हेर्नुहोस्, अहिले गाउँठाउँमा हो भने विशेष गरी ठुलो ठुलो विद्वान गुरुहरू भनेको, अग्रज गुरुहरू भनेको कहिलेकाहीँ मात्रै पाल्ने हो। त्यस्तो बेलामा वाङ यस्तो कार्यक्रमहरू घोषणा गरेको हुन्छ। त्यस बेलामा पनि वाङ ग्रहण गरेन भने तपाईँहरू सहरमा आउन त गाह्रै हुन्छ, गाउँघरको मान्छेहरू आए पनि कहिलेकाहीँ त्यो बेलामा वाङ कार्यक्रम भइरहेको छ भने कहाँ थाहा हुन्छ होइन। त्यो पनि त्यस्तो अवसरहरू पाउँदैन। त्यसैको निम्ति पनि जो जस्तो व्यक्तिले हो भने नि वाङ ग्रहण गर्न सकिन्छ। किन भन्दाखेरि एकदमै महत्त्वपूर्ण चाहिँ जस्तै वाङ वितरण अथवा वाङ चाहिँ दिनुभन्दा अगाडि भनौँ होइन, वाङ प्रदान गर्नुभन्दा अगाडि गुरुले प्रवचन थोरै देशना दिनुहुन्छ। ने मेपा नेले डोल्वे छुदु छेरिङबो देवे छेदु हो दिक्पा दाङ डिपा दाग्वे दोन्दु भनेर भन्नुहुन्छ। त्यो के भनेको भन्दाखेरि हामीहरूलाई लागेको विघ्न बाधा जे जस्तो आइपरेको सङ्कटहरू योबाट चाहिँ पन्छ्याउनको निम्ति हाम्रो क्लेश आवरण पापहरू भन्छ नि, जुन अहिले हामीले गाउँघरको बुझ्ने भाषामा भन्नुपर्दा, योहरू सबै मेटाउनुको निम्ति योहरू मेटाएर चाहिँ मैले चाहिँ अझै पनि पुण्य सञ्चय गर्नुपर्नेछ भनेर चाहिँ घेवा डुबे दोन्दो छेरिङबो देवर सोचिक भन्छ नि हो। पुण्य सञ्चय गर्नको निम्ति चाहिँ मेरो आयु वृद्धि होस्, अझै पनि आयु लामो होस् भनेर चाहिँ अझै पनि म यो धरतीमा बस्नुपर्छ भनेर यसरी वाङ ग्रहण गर्ने हो। त्यस्तो अवसर पाउँदाखेरि कहिलेकाहीँ मात्र त हो नि गाउँघरमा वाङ पाउने भनेको होइन हो। त्यस्तो बेलामा चाहिँ यो पेटमा बच्चा भए पनि वाङ ग्रहण गर्न मिल्छ, अथवा तपाईँले जुठो परेको भए पनि वाङ ग्रहण गर्न मिल्छ। अब गाउँघरमा चाहिँ के कस्तो जुठो भन्छ त्यो बुझ्नै एकदम अन्यल रहेछ गाउँघरको मान्छेहरू। जति सम्झाए नि सम्झिन नि गाह्रो हुँदो रहेछ। किन भन्दाखेरि अहिले हामीले नेपाली भाषामा भन्यो भने संज्ञा भन्छ, खोट जस्तो। हुन त कसैले लगाएको रीतिरिवाज भनौँ कि प्रथा भनौँ, नियम हो। पहिला पहिला हामीलाई कुनै बेला सङ्कटमा परेको थियो। हामी अहिले जति नै बौद्ध मार्गी छ, कुनै बेलामा चाहिँ हामी दमनमा परेको थियो, कसैको शासनमा शासक बनेर चाहिँ हामी यसरी चाहिँ दासी बनेर बस्नु परेको थियो। त्यस बेलामा लागू गरिदिएको नियम हो, यसलाई निरन्तरता दिनुपर्ने भन्ने छैन। जस्तै संविधान हो भने संशोधन गर्न मिल्छ, रीतिरिवाज हो भने परिवर्तन गर्न मिल्छ, तर धर्ममा यस्तो हुँदैन हो। धर्म चाहिँ सत्य हो। तपाईँले जातभन्दा धर्म मान्नु, धर्मभन्दा चाहिँ सत्य मान्नु हो। त्यसैले सत्य चिजहरू मात्रै पालना गर्नु हो। जस्तै मेरो बुबाले गर्यो भन्दामा सबै चिज मैले निर्धारण दिनुपर्ने, निरन्तर दिनुपर्ने छैन। किन भन्दाखेरि यो चिज कुनै कुनै चिजहरू त्रुटि हो भने त्यो त्रुटिहरू जानेर बुझिसकेपछि चाहिँ हामीले त्यो त्याग्नुपर्छ। किन भन्दाखेरि तपाईँले विष बुझ्यो भने, तपाईँभन्दा अघिल्लो व्यक्तिहरूले विष खायो भने, विष लागिरहेछ भने थाहा पायो भने तपाईँले विष त अवश्य नै सेवन गर्नुहुन्न नि, होइन? त्यसैको निम्ति पनि हामीले वाङ जे जस्तो सुकै व्यक्तिले पनि ग्रहण गर्न सकिन्छ। जस्तै कतिपय बिरामीहरू छेवाङ लिनुपर्छ भनेर छेवाङ अर्थात् आयु वृद्धि हुने अभिषेकहरू ग्रहण गर्नुहुन्छ भनेपछि अहिले तपाईँ जति नै यो जुठो पर्ने बेलामा चाहिँ हामीले वाङ ग्रहण गर्न मिल्दैन भन्नेहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भन्दाखेरि, तपाईँ यदि तपाईँको मृतक जुन हुनुहुन्छ तपाईँको आसपासको तपाईँको आफ्नो मित्र आफन्तजनहरू, उहाँहरूको निम्ति पनि तपाईँले पुण्य सञ्चय गर्नको निम्ति हो चाहिँ अहिले हामीले ङो मोलम यस्तो प्रार्थना अर्चन गर्नेहरू, प्राणीदान गर्नेको निम्ति पनि तपाईँले वाङ ग्रहण गर्दा अति उपयुक्त, अति लाभ तपाईँले पुण्य सञ्चय गर्छ। किन भन्दाखेरि वाङ ग्रहण गर्दाखेरि एउटा त के पाउँछ भन्दाखेरि हामी आयु लामो होस् भनेर चाहिँ घना भन्छ, अहिले नेपालीमा चाहिँ बुम्बा भनेर भन्छ। घना भन्दा नि तपाईँहरूले बुम्बा भनेर चाहिँ राम्रो बुझ्नुहुन्छ होला। हिमालयन बौद्ध मार्गीहरू हुनुहुन्छ भने हो त्यो बुम्बाको वाङ छेरिल छेछाङ भनेर चाहिँ त्यस्तो हुन्छ। अब जस्तै अब चम्पाको बनाएको हुन्छ, यो पिठोको सत्तुको बनाएको यो डल्लो डल्लो गोलो हुन्छ, त्योहरू ग्रहण गर्यो, सेवन गर्यो, खायो भने चाहिँ त्यो डुप्सी गरेको त्यो पनि मन्त्र साधना गरेको हुन्छ। त्यो साधना गरिसकेको त्यो वाङ दिने गुरुले दिँदाखेरि, वाङ प्रदान गर्ने गुरुले दिँदाखेरि तपाईँले ग्रहण गर्यो भने यदि तपाईँले त्यो अनुसार जुन वाङ अभिषेकहरू हामीले ग्रहण गर्दा पनि केही नियम शीलहरू पालना गर्नुपर्ने हुन्छ। त्यो शीलहरू पालना गरेर यसरी ग्रहण गर्यो भने तपाईँको केही आशा कामनाहरू चाहिँ निम्त्याउने अवश्य पनि टेवा पुर्याउँछ, साथ दिन्छ यो वाङहरू ग्रहण गर्दाखेरि। हुन त वाङ ग्रहण गर्यो भन्दैमा तपाईँले जस्तै छेवाङ ग्रहण गर्यो भन्दैमा तपाईँ आयु लामो हुने, धेरै लामो समयसम्म बाँच्ने भन्ने पनि हुँदैन। किन भन्दाखेरि यो धरतीमा जेसुकै तत्त्व वस्तु जेसुकै सामग्री होस्, निरन्तरता र अहिले नित्य भनेको कुनै पनि चिज छैन, किनकि यो संसार नै अनित्य हो। त्यसैको निम्ति अहिले यस्तोहरू चाहिँ हामीले ग्रहण गर्यो भने वाङ यस्तो अवसर पाउँदाखेरि हामीले ग्रहण गर्यो भने चाहिँ यदि तपाईँको केही उद्देश्यहरू छ भने नि तपाईँ जस्तै बित्नै थालेको तपाईँको आयु सकिसकेको हो भने नि केही महिना केही क्षणसम्मको निम्ति चाहिँ तपाईँलाई यस्तो छेवाङहरू ग्रहण गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै त्यसले साथ दिन्छ, सार्थक बन्छ, टेवा पुर्याउँछ, यस्तो हो। त्यसैको निम्ति हामीले जस्तै कुनै महिला गर्भवती हुन्छ, पेटमा बच्चा हुन्छ, अब कुनै भर्खर बच्चा जन्मेकोहरूले नि वाङ ग्रहण गर्न मिल्दैन भन्ने कुराहरू आउँदो रहेछ। किन यो चाहिँ किन भनिरहेको भन्दाखेरि अहिले म गाउँघरमा प्रशिक्षणहरू कार्यक्रमहरूमा वाङहरूमा धेरै पुग्दाखेरि कतिपयले ए यस्तो गर्न मिल्दैन अरे भन्नेहरू, कतिपयले यसको बारेमा व्याख्या गरिदिनु गुरु भन्नेहरू धेरै हुँदो रहेछ। त्यस उहाँहरूलाई नै केन्द्रित गरेर विशेष गरी आज मैले यो भिडियो बनाइरहेको हो। कृपया जे जस्तो सुकै अवस्थामा भए नि, तपाईँ दुःख बिरामी भए पनि अथवा तपाईँलाई जुठो परे पनि जति जस्तो सुकै अवस्थामा नि तपाईँले वाङ ग्रहण गर्न मिल्छ हो। यस्तै यस्तै भिडियोको लागि चाहिँ म पनि सानो गाउँबाट चाहिँ उत्पत्ति भएको, विकास भएको मान्छे हो। त्यसैले मैले तपाईँहरूलाई नै केन्द्रित गरेर चाहिँ मैले यस्तो भिडियोहरूको लागि चाहिँ मैले यो सामाजिक सञ्जालमा चाहिँ यसरी आइरहेको हुन्छु। म तपाईँहरूलाई आज मेरो फेसबुक यहाँ अगाडि स्क्रिनमा देखाइदिन्छु। तपाईँहरूले मलाई यस्तो यस्तै कुराहरू नजानेको नबुझेको कुराहरू चाहिँ मलाई एकदम सहज तरिकाले सोध्न सक्नुहुन्छ। नबुझेको चिजहरू त्यसमा पनि मैले फेसबुक मार्फत पनि म जवाब दिनेछु, अथवा तपाईँहरूले कमेन्ट प्रतिक्रिया दिनुभयो भने नि यो भिडियो मार्फत फेरि म अर्को भिडियोहरूमा पनि त्यस्तो जानकारीहरू लिएर आउनेछु। कृपया यस्तै यस्तै भिडियोको लागि मलाई साथ दिनको निम्ति चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर जोडिरहनुहोला। मबाट आएको सन्देशहरू चाहिँ राम्रो लाग्यो भने, तपाईँहरूलाई फाइदा भइरहेको छ भने चाहिँ कृपया मलाई साथ दिनको निम्ति सेयर गरेर चाहिँ साथ दिन सक्नुहुनेछ। आजको लागि यति नै, हस्त धन्यवाद। यो वाङको विस्तृत जानकारी चाहियो भने फेरि फेरि अर्को भिडियोमा पनि ल्याउनेछु। तर वाङ लुङ ठीहरूको विषयमा चाहिँ मैले यसको अर्थ चाहिँ संक्षिप्तमा मैले पहिला नै व्याख्या गरिसकेको छु। मैले त्यो भिडियोहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, कृपया हजुरहरूले हेर्नु भएको छैन भने त्यसबाट पनि जानकारी लिन सक्नुहुनेछ। आजको लागि यति नै, हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्। टासी देलेक।